आजभोलिको जमानामा पनि यत्तिको शिक्षित समाजमा पनि यो आत्मा, बोक्सी, भूत, प्रेत भन्ने कुरा हुन्छ र?
त्यो हुन्छ, 100% हुन्छ। तपाईँ जुनसुकै ज्योतिषीलाई सोध्नुहोस्, झाँगेलाई सोध्नुहोस्, त्यो हुँदो रहेछ। र मैले देखेँ र त्यो आत्मा आएको थाहा र लाउने मान्छे को हो त्यो चाहिँ थाहा छैन, तर मलाई दोष लाग्यो। फेरि त्यो के भन्छ अरे ब्याङ्कमा दुईवटा ब्याङ्कमा किस्ता हाल्नुपर्नेमा हालेको थिएन कि, त्यहाँ थियो होला, कति थियो त्यो चाहिँ मलाई थाहा छैन होइन।
त्यो ऋण चाहिँ के गरेर लाग्यो त?
त्यो ऋण विदेश जान लागेको त्यो 1,50,000 चाहिँ 1,50,000 त्यो, अनि अर्को 1 लाख चाहिँ त्यो चाहिँ विदेश जान लाग्यो हो। उहाँबाट आउँदाखेरि जस्तै मेरो आफ्नै पर्सनल पैसा मैले सुँगुर बेच्दाखेरि मेरो 34,000 पैसा आएको थियो।
हजुर।
अनि बाख्रा मैले 10,000मा चारवटा बेचेँ हो, 44,000को। अनि मेरो बुढीको भत्ता मैले 12,000 निकाल्थेँ, लगभग लगभग त्यो 50,000 जति मसँग 50को त्यस्तै खर्च गरेर 40-50 हजार मसँग थियो।
हजुर।
बच्चाहरूले हेर्दा हेर्दा चारजनाले म यहाँबाट 1.5 वर्षमा, म यहाँबाट 1.5 वर्ष भयो त्यहाँ बसेँ, म गएर फटाफट दुईवटा केटी दुईवटा केटा चारजनाले स्कुल छोडिदियो क्या सट्टै। त्यही केही कमी कमजोरी देखाएर स्कुल गएन कि, मानेन कि उहाँ बच्चा जति फकाए पनि मानेन क्या, स्कुल जाने आधीबाट फकेर आयो कि, कहिले झोला च्यात्यो भने, कहिले कपाल च्यात्यो भने, कहिले चप्पल च्यात्यो भने, कहिले कापी छैन, कहिले कलम छैन, यस्तै बाहना गरेर बच्चाहरू स्कुल गएन। 90,000 पैसा मेरो गोजीमा थियो, घरको पैसा। अनि त्यही 90,000 पैसा चाहिँ बोकेर आएको हो होइन। मान्छेले 8 लाख 10 लाख कति भन्यो होला, त्यो छुट्टै कुरा हो। म त उहाँहरूकै लागि भनेर उहाँकै घरमा बसेको कि, मैले भाइ बहिनी सबैलाई सिकाउने यताउति गर्ने घर हेर्ने नै हामी बुढाबुढी हो कि। घरमा दाइले 2 वर्षमा जिरो जिरो भनेको जिरो के, 1 रुपियाँ पैसा पठाएको छैन। 5,000 पैसा दिएको त्यो पनि दाइले अरू कसैलाई हाल्दैछ।
केही समय अगाडि हायु परिवार जो सिन्धुलीबाट एकाएक गायब हुनुभयो, सपरिवार 16 जना नै। त्यस पछाडि हामी उनको खुसी कार्यमा समाचारहरू सम्प्रेषण गर्दै गयौँ, पोस्टरहरू हाल्दै गयौँ र केही समय पछाडि उनीहरूलाई सपरिवारलाई नै पोखरामा भेट्यौँ र पोखरामा पनि हामीले केही भिडियोहरू हालेका थियौँ र त्यसको केही समय पछाडि स्वयं उक्त गाउँको उक्त वडाको वडाध्यक्ष नै आएर उहाँको परिवारहरूलाई सिन्धुली फिर्ता लिएर जानुभयो र सोही घरमा अथवा पुरानै घरमा फर्कनु भयो। त्यस पछाडि यो विवादले एउटा उत्कर्ष लिएको छ, एउटा उचाइ लिएको छ कि पारिवारिक विवादहरू अहिले मिडियामा चताचुल्ल भएको छ। त्यो भए सँगसँगै हामीलाई आज बिहानै सो परिवारको ज्वाइँ, हजुरको नाम?
मेरो नाम धनबहादुर तामाङ हो।
ओके, धनबहादुर तामाङजीले मलाई फोन गरेर ल हामीलाई सहयोग गरिदिनु पर्यो, मलाई अलिकति विशेष गरेर चोरी सम्बन्धी, त्यो पनि मानवीय अङ्गहरूको किडनी चोर जस्ता विभिन्न आरोपहरू लागेका छन्, यसलाई अलिकति चिटफाट गरिदिनु पर्यो भनेर बिहानै मलाई फोन आइसके पछाडि यति बेला हामी उहाँको ज्वाइँ धनबहादुर तामाङसँग यति बेला हामी जोडिएका छौँ। यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
के भइरहेछ अहिले यो सञ्जालमा? हायु परिवार त यसरी छाउनु भएको छ कि एउटा राष्ट्रिय मिडिया जो राष्ट्रिय स्तरमा नै एउटा चर्चाको विषय बनेको छ हायु परिवार। पहिला सुरुमा हराउनु भयो, फेरि गाउँ फर्किनु भयो, गाउँ फर्किए पछाडि फेरि सम्पूर्ण आरोपहरू ज्वाइँतिर फर्किएको छ। के भइरहेको छ अहिले?
त्यो सबै त्यो वडाध्यक्षको हो, उहाँले नै के गरेर के भनेर चाहिँ त्यस्तो भने होला सायद। मैले त्यस्तो गरेको भए त म पहिले नै गरिहाल्थेँ नि, अहिले किन त्यो म बसेको त्यहाँ बसेको सायद 1.5 वर्ष जति भयो होइन, 1.5 वर्ष जति भयो। यदि मैले तुनामुना लाउँछ अरे मैले भनेर पनि भने होइन, बच्चाहरूलाई लडाउने बिरामी बनाउने सबै मलाई नै भन्यो। घरबाट निकालेर जाऊ भने, निस्केर जाऊ भने पनि मै, र निकालेर लाने पनि मै। हरेकै त्यो भिडियोमा जति छ त्यो सबै आरोप लगायो। यदि मैले त्यस्तो गर्ने भए 1.5 वर्ष भयो, म अहिले किन गर्नु पऱ्यो? पहिले गर्थेँ त। यदि के पैसाको लागि गर्थेँ र मैले त्यो घरमा न पैसा छ त्यस्तो कमाउने कोही पनि छैन त्यस्तो, न धनी मनी हो, अरू जस्तो त्यस्तो लाइफाइ पनि छैन होइन, सबैको त्यो नर्मलै छन्। अनि त्यही पनि मैले के को लागि चाहिँ त्यस्तो गर्ने के, न पैसाको लागि न लोभ लालच मलाई के छ, त्यो त्यत्तिकै के आरोप लगाइदियो कि घर परिवारलाई मैले यस्तो गराइदियो भनेर। त्यो चाहिँ अब उताबाट सिकाएर बोलेको हो कि आफैले गर्दा थाहा भएन। त जेठानले चाहिँ आरोप लगायो, धेरै आरोप लगायो। जस्तै अब बहिनी जोले नै हो भने क्या, सिधै भन्यो बहिनी जोले नै हो बच्चाहरूलाई बिरामी बनाएको, अनि आत्माहरू बोलाउने बहिनी जोइ नै हो, हामीलाई घरबाट निकाल्ने पनि उनीहरू नै हुन् र अहिले बोलाउने पनि उनीहरू नै हुन् भने। त्यो भिडियो मैले देखेको थिइनँ, हिजो बेलुका भाइले कहाँबाट देखेछ र मलाई सेन्ड गर्यो म्यासेन्जरमा, अनि मैले हेरेँ, म छक परेँ क्या। वहीँ अस्तिसम्म सँगै हिँड्ने सँगै खाने मेरै पछि लाग्ने, म पनि उहाँकै पछि लाग्थेँ होइन, सबै कुरा ठिक थियो, राम्रो थियो कि। जब मैले उहाँहरूलाई उता छोडेर आएबाट 1-2 दिनपछि मान्छेहरू सबै चेन्ज भयो। त्यो किन थाहा भएन। मेरो फोन पनि उठाएन, मैले बोल्न खोज्दा पनि बोलेन, सासू पनि बोलेन, दाइ पनि बोलेन, भाइहरूलाई फोन गर्दा कोही कोहीले उठायो, कोही कोहीले उठाएन। अनि मैले त सोध्न पाउँछु नि त, मेरो आफ्नै फ्यामिली जस्तै हो, किनकि म 1.5 वर्षदेखि त्यहीँ सँगै बसेको। अनि मैले बच्चाहरूले के छ कसो भनेर सोद्धाखेरि पनि फोन नउठाइदिने कि।
उनीहरूले सोचे रहेछन् कि मैले नै गरेको सबै थोक भनेर, अब कसैले कानमा भरिदियो होला नि त।
आजभोलिको जमानामा पनि यत्तिको शिक्षित समाजमा पनि यो आत्मा, बोक्सी, भूत प्रेत भन्ने कुरा हुन्छ र?
त्यो हुन्छ, 100% हुन्छ। तपाईँ जुनसुकै ज्योतिषीलाई सोध्नुहोस्, झाँगेलाई सोध्नुहोस्, त्यो हुँदो रहेछ। र मैले देखेँ, एक महिना भयो म यिनीहरूको यो भूत आत्मा प्रेतसँग बोलचाल भएको के। घरमा जोसुकै जुनसुकै बच्चा, 3टा बच्चा छन्, 2टा साली र एउटा सालो, तिनीहरूको शरीरमा कतिखेर आउँछ थाहा हुँदैन, आउँछन्। र मैले हामी सबैलाई थाहा के आत्मा आउँछ भने थाहा, घरको मान्छे टोटल्ली सबैलाई थाहा, र त्यो आत्मा आएको थाहा र लाउने मान्छे को हो त्यो चाहिँ थाहा छैन, तर मलाई दोष लाग्यो। त्यसमा चाहिँ मैले बोल्नु परेर बोले होइन, किनकि आरोप धेरै आयो मलाई, किन मैले त्यस्तो गर्ने पहिले गर्थेँ नि, मैले अहिले किन गर्नु पर्थ्यो, न मैले के को लागि गर्नु, न मैले के पाउनु गरेर, म त उहाँहरूकै लागि भनेर उहाँकै घरमा बसेको कि। मैले भाइ बहिनी सबैलाई सिकाउने यताउति गर्ने घर हेर्ने नै हामी बुढाबुढी हो कि। किनकि दाइ त विदेशमा, दाइले घरको मतलब गर्दैन। दाइले भन्नुभयो नि मैले विदेश गएर पैसा कमाएर पठाएँ भनेर, दाइले कति पैसा कमायो त्यो देखाउनु पर्छ कि पठायो कति पठायो। घरमा दाइले 2 वर्षमा जिरो, जिरो भनेको जिरो के, 1 रुपियाँ पैसा पठाएको छैन। 5000 पैसा दिएको त्यो पनि दाइले अरू कसैलाई हाल्दैछ, भाउजूहरूलाई हालेर त्यो 5000 पैसा चाहिँ मम्मीले 2 दिन लगाएर, एक दिन गएको मम्मीले भेट्नु भएन, त्यो पैसा लिने मान्छेले दिएन, भोलिपल्ट गएर त्यो 5000 लिएर आयो। 2 वर्षमा जम्मा घरमा दाइले पैसा पठायो 5000 हो। दाइले घरमा कति ऋण गयो त्यो सबै थाहा छ, हामीले घर परिवार सबैलाई थाहा छ। दाइलाई मम्मीले कति ऋण गरेर पठाएको त्यो पैसा 1 रुपियाँ पनि तिरेको छैन अहिलेसम्म। र दाइले भन्नुभएछ कि हिजो भिडियोमा घरमा मैले त्यत्रो पैसा कमाएर पठाएको, घर परिवार मैले हेरेको भनेर भन्नुभएछ। मैले केही पनि गरेको छैन अरे भनेर भनेको छ मैले होइन, तर मैले के गरेँ मलाई मात्रै थाहा, घर परिवार सबैलाई थाहा। दाइले के गर्यो त्यो मलाई पनि थाहा छ, र यो सबै बोलेको पनि मलाई थाहा छ कसले गर्दा बोलेको, त्यो सबै फकाइ फुटाइ गरेर बोलाउनु लगाएको। बोल्ने त्यो भिडियो बनाउने बेलामै नै सल्लाह गरेर भिडियो बनाएको त्यो भिडियो होइन भने कसैले पनि त्यति सजिलोसँग आरोप लाउँदैन। दाइले अस्ति आउने बेलामा समेत ज्वाइँ साहब तपाईँहरू ढुक्कसँग जानुहोस्, 1-2 महिनापछि म आफै निस्केर आउँछु यो ठाउँबाट फेरि भनेर ज्वाइँ दाइले भनेको थियो मलाई। र दाइले हिजो मलाई मैले भिडियो हेर्दाखेरि यस्तो यस्तो कुरा गर्यो, म आफै छक परेँ क्या। मान्छे त्यस्तो चेन्ज बनाइदियो क्या, टोटली चेन्ज बनाइदियो क्या, मम्मी र दाइलाई चेन्ज बनाइदियो क्या। त्यो वरासीले बनाइदिएको हो। अब के गर्यो, अब फकाइ फुले। दाइ बिहानदेखि वहीँ हुन्थ्यो बास, बेलुका कतिखेर आउँदा ठेगान हुन्थेन। सायद यो दुईजना मिलेको हो सायद होइन, मिलेर मलाई फसाउन खोज्यो होला। तर म फस्न चाहिँ फस्दिनँ, किनकि मैले गल्ती केही नि गरेको छैन। मैले उहाँहरूले जति झुट बोले त्यो सबै टोटली एक बाई एक म सबैलाई त्यो सबै उहाँको आरोपहरूलाई म सही साबित गरिदिन्छु कि उहाँहरूले बोलेको झुट हो भनेर।
जस्तो अस्ति हामीले सुरुमा हजुरहरूलाई भेट्दाखेरिमा त राम्रै मित्रता नै देखिएको थियो, सम्बन्ध राम्रो नै देखियो।
हजुर राम्रै थियो, एकदम राम्रो थियो।
त्यति बेला तपाईँहरू विशेष गरेर मिडिया देखेर तपाईँहरू बोल्न खोज्नु भएको थिएन।
होइन त्यो बेला यस्तो भएको छ, किनकि है हामी कहिले मिडियामा नआएको मान्छे, म सहरमा त बस्ने तर मिडियादेखि डराउने मान्छे हो नि त होइन। किनकि मिडियाले त्यस्तो नाम त केही नि गर्दैन, त्यही पनि हामीलाई लाज लाग्छ कि क्यामेरा अगाडि जाने होइन, डर त्यो थियो। अनि फेरि म किन बोलेन भन्दाखेरि अब त्यत्रो परिवारलाई हेरिरहेको मै हो कि पहिलेदेखि नै के।
हजुर।
त्यो दाइ त पछि आएको यार, त्यो त दाइ आएको एक महिना नि भएको थिएन घरमा आएर, त्योभन्दा अगाडि त मै थियो त। भाइ बुहारी, ठुलो भाइ बुहारी भनेको माइला बुहारी त्यो भाइ हो, त्यो दुईजना पारी त्यो उसमा बस्थ्यो कि पल्लोपट्टि जस्तै हाम्रो बारीमा के, बारीमा गोठमा बस्थ्यो। अनि घरमा चाहिँ मै हो कि, घरको मूल मान्छे मम्मी, तर मम्मीको ठेगान हुँदैन घरमा कतिखेर हुन्छ। मम्मी मेला पातमा जाने यताउति गर्दाखेरि मम्मीको घरमा आउने ठेगान हुन्थेन कहिले पनि। अनि त्यहाँ हेर्ने भने म र मेरो बुढी हो क्या, हामी दुईजना ठुलो हो, हामीले हेर्थ्यौँ। अनि साइली काइली ठुलो भने त्यो दुईजना काठमाडौँमा थियो। अनि घरको बच्चाले स्कुल पठाउने, घरको बच्चालाई हेरचाह गर्ने, भात तिन पकाएर खुवाउने नै हामी हो कि। अनि दाइ त त्यो पछि आएको, त्यो दाइले त्यो सबै हावा बोले त्यो चाहिँ
ल, त्यति बेला तपाईँहरूले नखोल्नु भएको कुरा, तपाईँहरू घर छोडेर आउनुको मुख्य कारण चाहिँ के थियो त?
त्यो आत्माकै कारण हो, त्यो आत्माले नै बोले हो है।
हजुर
किनकि त्यो घर पहिला अरूको थियो, अहिले हाम्रो भयो, तर त्यो पहिला एउटा बाहुनको थियो जग्गा, त्यहाँ घर थिएन।
हजुर हजुर
अनि सबभन्दा पहिले जस्तै अब 50-60 वर्ष पछाडि कसैको थियो अरे त्यो घर होइन, नाम पनि भन्थ्यो, आत्माले भनेको थियो नाम पनि के कोइराला हो भन्थ्यो होइन।
हजुर हजुर।
त्यो बुढी आमै रहेछ एउटा, उहाँको घर रहेछ त्यो घर। अनि त्यो घर उहाँको रहेछ। अनि त्यो घरमा बस्दाखेरि चाहिँ उहाँलाई डाहा लागेछ हो त्यो मरेको मान्छेलाई। त्यो आत्मा बनेर बहिनीको शरीरमा आए र भने तिमीहरू यहाँबाट गइहाल, तिमीहरू यहाँ बस्यो भने हामी तिमीहरूलाई मारिदिन्छौँ, तिमीहरू यहाँबाट निस्किहाल भनेपछि चाहिँ त्यो घर छोडेको कारण त्यो हो क्या। किनकि त्यहाँबाट हामीलाई निस्किनु पर्ने बाध्य बनायो होइन भने तपाईँलाई बाख्रा 6वटा कि 7वटा होला बाख्रा, कुखुरा मेरो मात्रै कम्तीमा पनि 30वटा कुखुरा थियो क्या, सानो मात्रै 18वटा थियो। अनि भाले पोथी गरेर अनि बच्चा चल्ला निकाल्नेसम्म गर्दा मेरो 30वटाभन्दा बढी कुखुरा मेरो मात्रै थियो। अनि 2टा सुँगुर थियो मेरै।
किनकि म ससुराली गएर बाख्रा पाल्छु भनेर बसेको थिएँ। मेरो बाख्रा पनि आफ्नै थियो 5वटा त, अनि भाइको पनि थियो। अहिले छोडेको चाहिँ 6वटा छोडेको, तर पहिला चाहिँ धेरै थियो क्या बाख्रा, भाइको छुट्टै मेरो छुट्टै थियो। अनि हामी त्यस्तो गर्छौँ भनेर बसेको थियो त्यहाँ। अनि पछि चाहिँ जानुपर्ने अवस्था भएपछि हतार हतारमा सुँगुर पनि एकै दिनमा बेच्यो दुइटै काटेर होइन। मेरो सुँगुर मैले होटलवालालाई फोन गरेर भाइ र म गएर 3-4 दिन लगातार गएर मान्छे काट्ने मान्छे खोजेर सुँगुर पनि बेच्यो। अनि त्यही सुँगुरको मासु बचेको त्यही हो कि, हाम्रै सुँगुर हो त्यो, मेरै सुँगुर। अनि बाख्रा पनि बेच्नुसम्म बेच्यो दाइले, भाइले दुईवटा बोका बेच्यो। अनि मैले 4वटा पाठी पाठी बेच्यो, एउटा माउ मेरो बच्यो। अनि भाइको चाहिँ टोटली 5वटा कि 6वटा भाइको नि बच्यो बाख्रा के। त्यो बेच्न सकेन हामीले, टाइम पाएन हामीलाई, किनकि हामीलाई आत्माले टाइम दियो कि तपाईँहरू 11 गतेभित्रमा गएन भने तपाईँहरू एकजना मान्छे मर्छ यहाँ भनेपछि हामीलाई डर भयो। डर भएपछि हामीले हतार हतारमा हरेक कुरा हतारमा गरियो के, किनकि कसैलाई बोलेर भनेर पनि नजानु, कसैलाई भन्दा पनि नबोल्नु। वरिपरि आफन्त छैन भने उहाँहरूले आफन्त छ के, उहाँको आफ्नै अङ्कल काकाहरू पनि छ वरिपरि पुरै, दुईवटा घर छ के आफ्नो नजिकको।
हजुर
जस्तै मेरो ससुरा बुवाको मामाको घर होइन, त्यही नजिकै छ के। माइजू अझै पनि जिउँदो हुन्छ, हामीले हजुरआमा पर्छ होइन, उहाँहरू त्यही घर माथिको हो क्या, त्यो 10-15 मिनट लाग्छ त्यहाँबाट। अनि बारीमा छ एउटा काका, आफ्नै हायु जातकै हो, काका पर्छ अङ्कल पर्छ होइन। अनि त्यो जग्गा दिने पनि उहीँ हो क्या, त्यो बारी बेच्ने पनि उहीँ हो, त्यो काका छन्। त्यही पनि उहाँहरूले अस्ति के भन्नुभयो, हाम्रो आफन्त कोही पनि थिएन, त्यही भएर हामीले बाख्राहरू भैँसीहरू कुखुराहरू जिम्मा लगाएन भने पनि त्यो सबै झुटो हो कि, आफन्त छ कि। गाउँघरमा आफन्त हुँदैन यार, आफ्नो कोही त हुन्छ नि होइन, आफ्नै नभए पनि खुनको नभए पनि आफन्त त आफन्तै हो नि, छ नि, हेर्ने मान्छे छ नि। अहिले बाख्रा लगेको पनि त्यही काका लग्यो अरे, 30,000मा लग्यो अरे। मेरो बाख्रा पनि थियो एउटा, अनि भाइको सबै कुखुरा त्यत्रो थियो, सबै लग्यो। अनि त्यो सबै बेच्न नसकेर चाहिँ हामीले छोड्नुपर्ने कारण भएर छोडाएको थियो कि, जिउँदै छोडायो कि। लैजाऊँ भने पनि कहाँ लैजाने के, यत्रो परिवारलाई लिएर जाने कि सामान बोक्ने कि के गर्ने, त्यो लानै नसके छोडायो त्यो चाहिँ होइन। त्यो छोड्नु परेर छोडेको हो कि, त्यो जबरजस्ती पनि छोडायो त्यो चाहिँ, केही गर्न नसके छोडायो। अनि त्यस्तो भएर घरबाट निस्केको चाहिँ हो, भूतकै कारणले निस्कियो घरबाट चाहिँ, कारण चाहिँ त्यही हो, भूतबाटै हो। अनि मान्छेलाई मर्न भने डर त लाग्छ जसलाई पनि, किनकि आत्माले भनेको 100मा 100% के 200% नै मिलेको कि फेरि।
त्यो पहिला पनि त्यस्तै हुन्थ्यो।
पहिलेदेखि नै, पहिलादेखि होइन, दाइले भन्नुभयो दाइ आउनुभन्दा अगाडिदेखि नै मान्छेहरू बिरामी हुने, बच्चाहरूले लडाउने भएको भन्थ्यो, त्यो सबै झुट हो। दाइ आएर मात्रै भएको त्यो कुरा। अब दाइले मलाई आरोप लगाउनु भयो मैले गरेँ भनेर, यदि मैले गर्ने भए मैले पहिल्यै गर्थेँ नि यार, दाइ कुर्थेँ मैले होइन। घरको मान्छेलाई लडाउने शक्ति मसँग भए म किन त्यो घरको पछि लाग्थेँ कि, म किन हिँड्थेँ कि त्यत्रो गरेर। मैले के चाहिँ गरेन कि हात ठेला उठ्ने गरी मैले दाउरा चिरेन कि, बच्चाहरूलाई यस्तो उस्तो के गरेन, मैले घर हेरेन कि, मैले हरेक चिज गरेको छु मैले त्यो घरमा। ज्वाइँ होइन कि म छोरा जस्तै हो कि, त्यो जुन छोरा भन्यो नि दाइ ठुलो दाइ, त्यो दाइको अब दाइभन्दा अगाडि म पर्छु कि, यदि हेर्ने हो भने घरको मान्छेलाई सोध्यो भने के, दाइले धेरै उ गऱ्यो कि भेनाजुले भन्दाखेरि सोध्यो भने बच्चाले भन्छ अझै पनि भेनाजुले हो भन्छ कि, किनकि दाइ छुटेर बस्यो कि पहिलेदेखि।
अनि एक्कासी हजुरमाथि यस्तो आत्मा चलाउने यो दैविक शक्तिको आरोप चाहिँ कसरी आयो त?
त्यो त्यही त नि, अब यस्तो भयो मलाई
कुनै आत्माले नै भन्यो कि त्यो कुरा पनि?
होइन, त्यो त मान्छेले नै भने त्यो आरोप लागेको चाहिँ यस्तो भएछ। अस्ति हामी यहाँबाट गयो फर्क्यौँ, हामी यहाँबाट गयो, गएर त्यहाँ बस्यौँ, अनि 2 दिन जति बस्यो कि हामी त्यहाँ, सबै कुरा ठिकठाक भएन। अनि मैले भने अब हामी जानुपर्छ, यहाँ बसेर काम छैन, मलाई त्यो ठाउँ विरक्तै लाग्यो पुरै के। उहाँले भन्नुभयो रोडको छेउ छ भने अह पुरै गाउँ त गाउँ तर धेरै टाढा राखिदिनु भयो। न घर कस्तो यार, घर पनि त्यही 10-15 वर्ष कोही नबसे जस्तो घर, पुरै माटै माटो हुयो। त्यो हामी जानुभन्दा अगाडि पुरै झारसार उखान लागिसकेको छ अघि नै अगाडि नै। अनि अलिक सफा चाहिँ पारेर राखेको रहेछन् मान्छे बस्न लायकको बनाएर। अनि त्यहाँ पानी सानी केही पनि थिएन है, त्यत्तिकै के लगेर हालिदियो, सामान सामान ल्याएर छोडिदियो, त्यो सामान अलिक किनेर राखिदियो। मान्छेले अब मासु भनेको त्यो घरमा देखेको पनि थिएन होला क्या, बरासीले कोही दिएको थियो, म हुँदासम्म त दिएको थिएन मासु एक छाक पनि, किनकि बरु मैले यहाँ ल्याएर मैले उहाँहरूलाई मासु पनि खुवाएँ, के गरेँ त्यो मलाई मात्रै थाहा छ होइन। मैले धेरै गरेँ के यहाँ आएर, मैले एउटै सामान दुई दुईचोटि पनि किनेँ, किनकि कोठा खोज्न मैले दिनमा 5-6 घन्टा हिँड्यो होला के उहाँहरूको लागि भनेर के। त्यो तालचोकदेखि मैले यहाँ गौनगढसम्म हिँड्दै आएको कि कोठा खोज्थेँ उहाँको लागि भनेर। त्यस्तो गरेर मैले उहाँहरूलाई उता पुऱ्याउँदा पनि उहाँहरूले मलाई, घरको मान्छेले त मलाई केही भएन, म भोलि जान्छु भनेर कपाल सपाल प्याक गरिसकेको थिएँ मैले। अनि म बहिनी पनि त्यही राति बिरामी भयो, त्यही एम्बुलेन्सको कुरा त्यो जुन गरेको थियो उहाँहरूले, त्यो बहिनी बिरामी भएकै हो होइन, बिरामी भयो बोल्दा बोल्दै आत्माभित्र हामीसँग बस्दा बस्दै आत्मा आएछ, अनि बोलायो हामीलाई, उतापट्टि कोठामा थियो बहिनी छेउमा, अनि हामी यतापट्टि थियौँ। अनि बोलायो आत्मा कोही आयो भनेर बोलायो। अनि गएपछि बोल्दा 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 त्यो आत्माले यतिसम्म भन्यो कि यो बहिनीलाई आज यो बहिनीको लास्ट दिन हो, यसलाई यति यो एकछिनपछि यसलाई पेट दुख्छ, यदि पेट दुखेर यसले 10 मिनटसम्म आयो आयो भन्यो भने यसलाई अस्पताल लानु, होइन भने यो यहीँ मर्छ भनेर भनेपछि मान्छेहरू त्यहाँ छक परे, सबै ऊ भयो के, निराश भयो पुरै होइन। त्यति बेलामै वडा चाहिँ आउनुभयो ठ्याक्कै होइन। त्यो आइपुगेपछि देखेँ उहाँले पनि देखेँ, उहाँले के गर्नुभयो थाहा, उहाँले मान्छे आयो आयो भन्दैछ, त्यही पनि उहाँ चाहिँ फोटो खिच्ने लाग्नुभयो क्या, कोही बोलाएर रहेछ बाहिरबाट कोही मान्छे हेर्ने मान्छे, अनि बिरामीभित्र फतफत बाहिर फोटो खिच्न आउनुभयो, सबैलाई तान्दै लिएर गयो। त्यहाँ मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो मान्छेले के गर्नु खोजेको जस्तो लाग्यो मलाई के, यो मान्छेले यस्तो आफ्नो जिम्मा लिएर ल्याएको यत्रो परिवारलाई उहाँले के गर्न खोज्नु भयो त्यो मलाई त्यो लाग्यो, किनकि बिरामी आयो आयो बेहोसै भइसक्यो त्यो के, लास्टै भइसक्यो त्यो होइन, बुढाको काखमा त्यो निदाइसक्यो के, बेहोस भएर सुतिसक्यो। त्यही पनि उहाँ चाहिँ बच्चाहरू तानेर आउनुहोस् फोटो खिच्नुहोस्, आउनुहोस् फोटो खिच्नुहोस्, सबैलाई कोठाभित्रको बच्चा सबैलाई बाहिर बिरामीलाई मात्रै भित्र छोड्ने कोसिस गरेँ क्या। अनि मलाई रिस उठ्यो, अनि मैले भने तपाईँहरू के गर्न खोज्यो, ल जानुहोस्, यिनीहरू यसलाई लिएर जानु, जसै पनि लिएर जानुपर्छ, भर्खरै लिएर जानुपर्छ, यदि यो मऱ्यो भने तपाईँको जिम्मेवारी भन्दाखेरि वडा अध्यक्षलाई केही भयो कि जस्तो लाग्यो, त्यहाँबाट डराए जस्तो भयो उहाँ। अनि भने मैले त सोचेको बाइकमा आएको उहाँहरू होइन, बाइकमै आउँथ्यो, अनि मैले बाइकमा हुँदैन उहाँलाई उसलाई एम्बुलेन्सै चाहिन्छ भन्दाखेरि चाहिँ हामीसँग गाडी छ भने, अनि मैले हेरेको सामान बोक्ने गाडी रहेछ कि, अनि यसमा त हुँदैन कि भनेको, हुन्छ हुन्छ केही हुँदैन भने। अनि मैले र उसको बुढा जोइ काइलीलाई दुईजना मिलेर बोकेर लिएर गयो, कसैले पनि हात लगाएन कि त्यहाँ होइन, डराएर हो कि दायाँ माया नलगाएर थाहा पाएन, कसैले पनि हात लगाएन। उसको बुढा र मैले दुईजनाले काखमा बोकेर लिएर गयो, बहिनी लिएर गएर गाडीमा हालेर मैले भने ल को को जाने जाऊ, घरमा बच्चाहरू छ धेरै होइन, म त घरमा बस्नु पऱ्यो, तपाईँहरू जानु, अब उता भयो के के हुन्छ थाहा छैन, मैले ठाउँ चिनेको छैन त्यति, तपाईँहरू जानु। मैले पठाइदिएँ उहाँहरूलाई। पठाएर भोलिपल्ट अस्पतालमा म मेरो साली बिरामी भएर गएकोलाई भेट्न जाँदाखेरि मलाई भेट्न दिएन क्या। मलाई के भन्यो भन्दाखेरि यिनीहरू काठमाडौँ गइसक्यो भने। अनि मैले ल बिरामी मान्छे रातारात कहाँ काठमाडौँ गयो भनेर भन्दाखेरि वडा अध्यक्षले सिधै भन्नुभयो उनीहरू काममा गयो, तिमीहरूले उसको चिन्ता गर्नु पर्दैन, तिमीहरू पनि आफ्नो घरमा जाऊ भने। उहाँले भन्नु अब भिडियोमा भनेर रहेछ, मैले छोरी ज्वाइँ सबैलाई राम्रोसँग भनेको तपाईँहरू आफ्नो आफ्नो घर फर्किनुहोस्, यहाँ अब तपाईँहरूको काम छैन, तपाईँहरू आफ्नो आफ्नो घर फर्किनु भनेर भन्दाखेरि मैले के भने अरे भन्दाखेरि मलाई 1-2 दिन टाइम दिनुहोस्, मेरो काम छ, त्यो काम सकिएपछि म जान्छु भनेर भनेर रहेछ के। तर त्यहाँबाट मैले त्यस्तो भनेको पनि थिएन र मलाई त्यसरी सोधेको पनि थिएन के। त्यही भेट्न जान्छु भनेर बाटोमा गएको मान्छे है, त्यहीँ ब्याङ्कमा म थियो, ठ्याक्कै मलाई देखेपछि बाटैबाट फर्किनु भयो कि, म अटोमा गइरहेको थिएँ होइन बहिनीलाई भेट्न भनेर, उहाँ बाइकमा त्यहीँबाट फर्केर आयो क्या सिधै, देखेर मलाई देखेर फर्केर आएर सिधै म जहाँ गएँ त्यहीँ आएर त्यस्तो भने कि तिमीहरू यहाँबाट गइहाल, तिमीहरू काम छैन भने। अनि मैले बहिनीलाई भेट्न आएको, म बहिनी खोइ त भनेको, बहिनी काठमाडौँ गइसक्यो भने। अनि सिधै मलाई समातेर के भन्यो, यो तुनामुना लाउने तिमी नै रहेछौ, यो बच्चाहरूले बिना बनाउने तिमी नै रहेछौ, अब तिमी मैले भनेको मान, तिमी आफ्नो घर जाऊ, होइन भने तिमीलाई म भर्खरको भर्खरै पुलिस बोलाएर तिमीलाई म जेल हालिदिन्छु भने मलाई वडा अध्यक्षले के।
कसले? वडा अध्यक्षले।
अनि म छक परेँ के, ल मैले उहाँहरूको लागि यत्रो गरिसकेँ सबै होइन, फेरि म भोलि जान्छु भन्दा भन्दै पनि म आफ्नै प्लान थियो म जान्छु भनेर होइन, किनकि म यसलाई बस्न मन लागेन घर त्यस्तो देखेपछि, अनि म जान्छु भनेर मैले भाइलाई पनि भने, कपडा सपडा पनि प्याक गरिसकेको थिएँ कि, अनि आज बहिनीलाई भेट्न जान्छु दिउँसो, भोलि बिहान जान्छु भनेर भनेर गएको। त्यहीँबाट मलाई बाटोमा समातेर त्यही भने कि तिमी जाने भए जाऊ, नभए तिमीलाई पुलिस बोलाएर अहिलेको अहिले म जेल हालिदिन्छु भने। अनि मैले सोचेँ नै यो अर्काको ठाउँ हो होइन, मैले त्यति नराम्रो बोल्नु, मैले सुन्ने मात्रै हो कि होइन, बोल्नु हुँदैन मैले भन्ने मेरो दिमागमा आयो कि, किनकि नपढे पनि अलिकति विदेश खाएर आएको मान्छे म पनि होइन, मलाई थाहा नि त राम्रो नराम्रो के हो, के बोल्दा के हुन्छ मलाई सबै थाहा छ। त्यही भएर मैले त्यहाँ केही नि बोलेन। मैले नबोलेपछि मेरो बुढीलाई तानेर लिएर गयो क्या, उता पछाडि लिएर गयो, दुईजना थियो, अरू पनि एकजना थियो, त्यो बुढाको नाम मलाई याद भएन, त्यो अङ्कलको नाम। त्यो दुईजनाले फेरि के भनेछ मेरो बुढीलाई, तिमी हामीले भनेको मान्छे भए मानौ, होइन भने तिम्रो भत्ता काटिदिन्छु भनेर थर्काएछ मेरो बुढीलाई।
हजुर।
अनि मेरो बुढीलाई थर्कायो ठिकै छ ल, मलाई पनि थर्कायो ठिकै छ होइन, मेरो भाइलाई पनि लिएर गएछ क्या फेरि, मेरो कान्छो भाइलाई, त्यो अमिसलाई, त्यसलाई पनि लगेर त्यस्तै गरी थर्काएछ, तिमीहरू जाने भए अहिले जाऊ, होइन भने यस्तो उस्तो पुलिस केस गरिदिन्छु, बोलाइदिन्छु।
तपाईँहरूलाई किन लखट्न चाहिँ किन खोजियो त?
त्यही उहाँको बारेमा मलाई धेरै थाहा भइसक्यो होला, त्यही भएर, किनकि त्यो घरमा बुझ्ने भनेको मै हो क्या। त्यो दाइ त अब छोडिदिनुहोस्, दाइ त्यस्तो बुझ्ने सुझ्ने भए भए दाइले अहिलेसम्म कति पैसा जमाइसक्थ्यो कमाइसक्थ्यो, दाइ पहिले नै ऊ भएको भए, बुद्धिजीवी भएको भए चाहिँ के, उहाँ चाहिँ अर्काकै लैलैमा लाग्ने बानी हो कि, मैले जहाँसम्म लाग्छ मैले देखेको अर्काको कुरा फ्याट्टै पत्याउने के। अनि म अलिकति टाठो बाठो भएर मलाई लखटेको कारण त्यही हो, किनकि मलाई जहाँसम्म लाग्छ सरकारले पैसा दिएको छ क्या, उहाँको हातमा सरकारले पैसा दिएको छ, त्यो बाहिर निस्केको छैन त त्यो कुरा निस्किन्छ। जहाँसम्म त्यो पैसाकै पछिले यस्तो हो, पैसाले गर्दा यस्तो भयो सायद।
यो हजुरहरूको ऋण चाहिँ कति थियो त्यति बेला त तपाईँहरूले खुलेर भन्नुभएको थिएन, हामी ऋणले गर्दाखेरिमा आएको होइन भन्नुभएको थियो, ऋण चाहिँ कति छ ठ्याक्कै मलाई भन्नुहुन्छ?
ऋण चाहिँ यस्तो छ, घरको ऋण मलाई जहाँसम्म लाग्छ 1.5 लाख रुपियाँ दोकानमा थियो, पसलमा जहाँ हामीले रासन निकाल्थ्यौँ त्यहाँ 1.5 लाख रुपियाँ थियो।
हजुर।
अनि बाहिर दोकानमा त्यस्तै 20-30 हजार थियो होला घरको ऋण चाहिँ, त्यति मात्रै घरको ऋण, अरू सबै दाइको ऋण क्या। हाम्रो
अरू सबै भनेको चाहिँ बाँकी दाइको ऋण चाहिँ कति थियो?
दाइको ऋण अब एक ठाउँमा थियो 1,75,000, एक ठाउँमा 1 लाख। अनि फेरि त्यो के भन्छ अरे ब्याङ्कमा दुईवटा ब्याङ्कमा किस्ता हाल्नुपर्नेमा हालेको थिएन कि, त्यहाँ थियो होला कति थियो त्यो चाहिँ मलाई थाहा छैन होइन।
त्यो ऋण चाहिँ के गरेर लाग्यो त?
त्यो ऋण विदेश जान लागेको त्यो 1,75,000 चाहिँ 1,50,000 थियो, अनि अर्को 1 लाख चाहिँ त्यो चाहिँ विदेश जान लाग्यो हो।
हजुर।
अनि अरू ऋण चाहिँ जस्तै अटो निकाल्ने बेला उहाँले किस्ता तिर्न नसकेको, जस्तै अटोको उसले गर्दाखेरि पैसा निकालेको देखाएर अनि पछि त्यो अटो बेचिदिनु भयो विदेश जाने चक्करमा, अनि त्यो किस्ता त्यहीँ रह्यो।
हजुर।
त्यही हो, विदेश जाने बेलामा चाहिँ लागेको ऋण हो धेरै जस्तो चाहिँ। अनि बाहिर बाहिर ऋण पनि छ अरे भन्ने चाहिँ सुने हो है।
अनि त्यो उको बेलामा चाहिँ यहाँ हजुरहरू आउने बेलामा चाहिँ कति पैसा लिएर आउनु भएको थियो त्यति बेला?
उहाँबाट आउँदाखेरि जस्तै मेरो आफ्नै पर्सनल पैसा मैले सुँगुर बेच्दाखेरि मेरो 34,000 पैसा आएको थियो।
हजुर।
अनि बाख्रा मैले 10,000मा चारवटा बेचेँ हो, 44,000को। अनि मेरो बुढीको भत्ता मैले 12,000 निकाल्थेँ, लगभग लगभग त्यो 50,000 जति मसँग 50को त्यस्तै खर्च गरेर 40-50 हजार मसँग थियो।
हजुर। अनि भत्ता?
अनि भत्ताको पैसा टोटली त निकालेको थियो 1,50,000-40 कति निकालेको थियो होला सबैजना गरेर।
हजुर।
अनि त्यसमा दाइले त आफ्नो आफ्नै लानुभयो, अनि माइला भाइले पनि उसको र छोराको आफै लग्यो, अनि उसको बुढीको अनि बच्चाहरूको अनि मेरो बुढी अनि मम्मी त्यो सबैको पैसा मैसँग थियो क्या उहाँको पैसा।
हजुर।
किनकि घर व्यवहार भाइले घर व्यवहार धान्न सकेन कि, भाइले आफ्नो ऋण त सबै सकायो होइन, तर दोकानको ऋण कहिले घटाएन। त्यसपछि मैले र मेरो बुढीले भने यस्तो पाराले हुँदैन, बच्चाहरूको स्कुल सिस्कुल सब बिग्रिसक्यो, तपाईँहरूले न कपडा राम्रोसँग किनिदिनु सकेन, न कापी कलम किनिदिनु सकेन, न झोला दिन सकेँ। बच्चाहरूले हेर्दा हेर्दा चारजनाले म यहाँबाट 1.5 वर्षमा म यहाँबाट 1.5 वर्ष भयो त्यहाँ बसेँ, म गएर फटाफट दुईवटा केटी दुईवटा केटा चारजनाले स्कुल छोडिदियो क्या फ्याट्टै। त्यही केही कमी कमजोरी देखाएर स्कुल गएन कि, मानेन कि उहाँ बच्चा जति फकाए पनि मानेन क्या, स्कुल जाने आधी बाटो फकेर आयो कि, कहिले झोला च्यात्यो भने, कहिले कपडा च्यात्यो भने, कहिले चप्पल च्यात्यो भने, कहिले कापी छैन, कहिले कलम छैन, यस्तै बहाना गरेर बच्चाहरू स्कुल गएन। अनि मैले जति कोसिस गर्दा पनि मानेन। अनि मैले पनि सोचेँ अँ यार मभन्दा ठुल्ठुलो छ भाइहरू 9 कक्षा पढ्ने, अनि बच्चाहरूलाई देख्दाखेरि मलाई पनि लाग्छ हो अहिलेको जमानामा पनि च्यातेको चप्पल च्यातेको कपडा लगाएर स्कुल जान्छ जस्तो मलाई पनि लागेन कि, अरूले देखेर सिकेको हो नि त। किनकि थाहा छ उनीहरूलाई म मिडल क्लास फ्यामिलीको हो भने थाहा, तर पनि भत्ता त आएको छ नि त होइन, उनीहरूको पैसा त उनीहरूलाई खर्च गर्नु पऱ्यो नि, त्यो खर्च गरिदिएन कि घरको मान्छेले, होइन भने उनीहरूलाई त्यस्तो त्यो च्यातेको कपडा लगाएर हिँड्नुपर्ने अवस्था छैन कि, महिनाको चार्ज धेरै हो नि बच्चाहरूको लागि चाहिँ। त्यत्रो बच्चा छन्, पैसा निकालेको त्यही हो 1,40,000 निकाल्यो, अनि यताउति खर्च के के किनमेल गर्दाखेरि त्यही 90,000 पैसा मेरो गोजीमा थियो घरको पैसा। अनि त्यही 90,000 पैसा चाहिँ बोकेर आएको हो होइन। मान्छेले 8 लाख 10 लाख कति भन्यो होला त्यो छुट्टै कुरा हो, तर घरको पैसा 90,000 अनि मेरो थियो 40-50 हजार, त्यो पैसा बोकेर चाहिँ आएको हामी, गाडी रिजर्भ गरेर आएको।
अब हामी समय पनि अलिकति लामो नै भइसक्यो, अन्त्यमा पनि छौँ।
हजुर।
अब यो हायु परिवार अब के हुन्छ त?
उहाँहरूको अब त्यही हो, यो त्यो ठाउँ छोड्नुपर्छ भने उहाँहरूलाई पनि थाहा छ होइन, उहाँहरू पैसाको पछि लाग्यो, त्यो 100मा 100% नै हो। यो लोभ लालचले नै हो। पहिले भनिसकेको त्यो आत्माले, त्यो घरको आत्माले यो घरमा आफ्नो आफन्तै मरे पनि फर्केर नआउनु भनेर भनेको थियो क्या, त्यही भएर घरबाट निस्किएको कारण चाहिँ त्यो हो। तर अहिले फर्केर गयो त्यो पैसाको कारणले गएको लोभ लालचले, त्यो फर्केर गएर चाहिँ त्यो बच्चाहरू बिरामी भएको हो। त्यो बिरामी बनाउने म होइन, मसँग त्यस्तो शक्ति भए म त्यहाँ गाउँमा गएर बस्थेँ यार, मेरो त बिल्डिङ हुनुपर्ने हो त काठमाडौँतिर, त्यस्तो गर्न सक्ने मान्छेले त होइन।
अझै पनि यस्तो कुरा हुन्छ भन्नेमा विश्वास मान्नु कतिको जायज छ त?
त्यो हो, सही हो, त्यो आत्मा त हुन्छ, हुन्छ आत्मा हुन्छ होइन, भयो देख्यो मैले आफ्नै आँखाले देख्यो, आत्मा हुन्छ।
हस् हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हजुर
हुन्छ, यो भिडियो हामी प्रसारण गर्नेछौँ।
हुन्छ।